Back, welcome again to my new video and vlog साथीहरू। आज छु म हाम्रो खाँदबारीको काउन्टरमा, तल्लो काउन्टर है। म यो तल्लो काउन्टरमा झरेको सायदै फर्स्ट टाइम होला। ए ऊ यता आजबाट यता भ्लग स्टार्ट हुँदैछ है साथीहरू।
आजदेखि चाहिँ मैले आफ्नो डेली भ्लग बनाउन गइरहेको छु। मलाई सबैले हेरेर साथ सपोर्ट गरिदिनु होला है।
सुन्नुभयो होला नि, मनकला मनकला खै के छ।
अनि अरू के भन्ने मलाई थाहै छैन। त्यो
सो अनि साथीहरू, अनि अलिअलि थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला थोरै थोरै होइन।
भन्नु यार, अनुभवै नेपालीमा
अनि त्यसपछि हामी चाहिँ दुखी डाँडा जाँदैछौँ। अनि त्यसपछि आज एउटा सानो अलिकति काम छ, अनि सो त्यही भएर म चाहिँ खुसी पनि छु। अनि एकदमै के भन्छ हाम्रो दाईहरूसँग काम गर्ने त्यस भन्नु मौका पनि पाएको छु, अनि त्यही भएर म चाहिँ खुसी पनि छु। सो भिडियो स्टार्ट चाहिँ मैले चाहिँ यहाँ काउन्टरमा आएर गरिरहेको छु। अनि त्यसपछि अब हामी चाहिँ यहाँसम्म आइसक्यौँ, अनि दाईहरू चाहिँ माथिबाट आउँदै हुनुहुन्छ। यो मनकलाहरूले चाहिँ टिकट भनेको छ दुखी डाँडाको लागि। सो उनीहरू चाहिँ गाडीमा जाँदैछ, अनि म चाहिँ भनेको दाईहरूसँग शोभा र म चाहिँ बाइकमा नै जाँदैछु। अनि त्यसपछि अहिलेलाई छु हाम्रो काउन्टर सप्तकोशी यातायात प्रणाली। मैले यतिको चाहिँ हुनु पऱ्यो नि त साथीहरू, हो र? बानेपा यातायात प्रणाली, सप्तकोशी यातायात। मैले भन्दा धेरै तपाईँहरूले नै भनिदिनु न।
हाम्रो बनेपा सुपर डिलक्स र सप्तकोशी यातायात प्रणालीलाई तपाईँहरूले यात्रा गर्दाखेरि सम्झिदिनु हुँदा।
हजुर, सम्झिनु होला। हो, यता तपाईँहरूबाट केही
यात्रा गर्दा के जाओस् वीरेन्द्र भाइ।
तपाईँ बोल्नु न फर्स्टमा, म उता उता जान्छु।
म त केही भनिनँ, म त केही भनिनँ।
केही नभन्नु नि ल, हो र?
टिकट काटिदिनु पर्ने।
सो यहाँबाट कहाँ कहाँसम्म सबै ठाउँ होइन? सबै ठाउँ, सब नेपाल अधिराज्यभरि।
All over Nepal guys, all over Nepal हो।
नयाँ भ्लगर है साथीहरू। सो नेपाल अधिराज्यभरि चाहिँ यहाँबाट चाहिँ जान सक्नुहुन्छ जुनसुकै कुनामा।
नेपालको जुनसुकै कुनामा
सो कहीँ यात्रा गर्दै हुनुहुन्छ भने चाहिँ आएर यहाँ सम्पर्क गर्नुहोला।
सप्तकोशी यातायात भन्नु।
सप्तकोशी अनि दुईटा छ त, बनेपा पनि छ त।
सप्तकोशी यातायात, बनेपा यातायात।
ए सबै एकै ठाउँ संयुक्त अरे साथीहरू। अनि मेरो भिडियो हेरेर आएको भन्यो भने विशेष छुट दिनुहुन्छ कि हुँदैन?
10% छुट।
10% छुट। ल आइहाल्नु है, आइहाल्नु।
अहिले छुट हानिदिउँ। अहिले यहाँ सुरुवात गर भन त यहाँ भ्लगमा।
सुरुवातबाटै ल छुट गरिदिइहाल्नु त 10%। 200को 10% कति हुन्छ?
250 पता अनि 10%।
200।
हावा कुरा गर्ने अघि चाहिँ
50 रुपियाँ।
अब त्यो त अघिको नि, अब यहाँ भ्लगमा फेरि मनकला राई।
के छ साथीहरू, हामीलाई छुट पनि दिनुभयो अरे जे होस्।
मनकला, आहा कति राम्रो नाम।
नाम त राम्रो छ त, कत्रो हल्ला गरेको।
अब यो त मेरो कम हो नि त है।
कम हो,
नाम मन तिनजना हुन्छ होइन?
मेरो कान बन्द हुन्छ साथीहरू।
एकजनालाई छुट। तिनजना जानु त एकजना छुट।
साथीहरू टन्नै छ कि, अनि मलाई चाहिँ बाइकमा अलि
तिनजना जानु एकजना छुट अरे हौ, दुईजना जाने एकजना छुट।
तिनजना जानु एकजना छुट। हुँदैन त्यो त, तिनजना जानु एकजना छुट। के गर्नु?
गइदिउँ सुरुमै, सुरुमा हानिदिउँ हानिदिउँ हानिदिउँ, तिमी छुट अरे हानिदिउँ, अगाडि उनीहरू आओस् बाइकमा।
आज गइदिनु।
लु तिनैजना जाने
ए अँ ल ल, ए ल छुट भयो साथीहरू एकजना।
कुरा गर्ने, हामी भ्लग गरेर अगाडि मिलाइदिनुपर्छ।
त्यो मिलाएर भनेको के हो फेरि?
बहिनी, हाम्रो काउन्टर भाइरल बनाइदेऊ ल। मैले तिमीलाई युट्युबमा सब्सक्राइब
हुन्छ।
गुरुजीको खोइ त, गुरुजीको निकालिदिनु न।
गरिरहेको छु है।
सोही गुरुजी कता हुनुहुन्छ?
दाइ
यता ल हात हल्लाइदिनु।
इबीको।
ए म त गुरुजीसँग त म हिँडेको जस्तो लाग्यो गाडीमा। को हाँगे भाइ भनेको चाहिँ? ल बोलिदिनु त दुई शब्द, दुई शब्द।
एकजना फ्री हो नि फेरि, हामीलाई त अगाडिको सिट चाहिन्छ है।
तपाईँ सिमले पो हो?
हजुर
हावा कुरा गर्ने
सिमले हो घर?
हजुर,
अनि त्यहाँनिर
हामी भ्लग बनाउनेलाई
ए ल उहाँले पनि हेर्नुहुन्छ अरे साथीहरू। हिजो आएकोदेखि चाहिँ मैले भ्युवर्सहरू यति धेरै भेटिरहेको छु साथीहरू, अनि म कति धेरै खुसी पनि भइरहेको छु।
अस्ति तपाईँको भिनाजुले भनेर मैले नि गरिदिएको थिएँ नि त, भिनाजु छैन
उयो
बिनाजु?
बोगटी,
ए सबिन बोगटी, ए हजुर, ए ल सबिन ए कस्तो छ
त्यसले आफूलाई बोल्दै थियो नि, त्यही मैले गरिदिएको क्या, सब्सक्राइब गरेर मैले।
सबैले गरिदिइसकेको छ।
सबिन भएन
आउँछ नि त हौ।
हजुर, बमिट आउँछ भने प्लास्टिक।
के भन्नुहुन्छ के भन्नुहुन्छ?
प्लास्टिक।
बहिनी पनि आउँछ, तर मलाई नै आउँछ है।
यो हाम्रो यस्तो बोर्ड
यो
आउनु त
सोर्ड यस्तो देखाइदिनु।
गाडीमा म कसम चढेको छुइनँ कि कहिले, फर्स्ट टाइम चलाउनु।
कार चढेको छैन भने त उल्टी हुन्छ, उल्टी हुन्छ त्यो डबल क्याबमा मजा हुन्छ।
कार पनि चढेको छुइनँ म साँच्ची।
डबल क्याबहरूमा चढ्नेलाई त उल्टी भइहाल्छ।
अब म देखाउँछु, तपाईँ भन्नु त।
हजुर,
म देखाउँछु, तपाईँ भन्नु न।
दिवा तथा रात्रि सेवा खाँदबारीदेखि काठमाडौँ, खाँदबारी यातायात
अँ फोकस यता गर्नु न, क्यामेरामा फोकस गरेर भनिदिनु।
भन्नु न, दैनिक तथा दिवा सेवा सप्तकोशी यातायात सधैँ हामीलाई सम्झनु होला।
होइन अँ
हजुर,
धेरैपल्ट भइसक्यो मैले देखाएको, अब साथीहरूले पुरा बुझिसक्नुभयो। तर मनकलाको क्रिम निस्किरहेछ साथीहरू,
कहाँ कहाँ कहाँ? मेरो के सनस्क्रिन लगाएको हो, केही पनि होइन।
सनस्क्रिन निस्किरहेछ, मेरो पनि निस्क्यो।
अँ मेरो क्या, मैले आफैले मतलब आफ्नै आफ्नै युज गर्ने लगाएको भए चाहिँ यस्तो साह्रो निस्किँदैन थियो है गाइस। तर यो मैले साथीको कोठामा गुटुटुटु कुदेर आएर दलताल तुलतुल पारेर आएको हो, त्यही भएर यो चाहिँ कुन त के सनस्क्रिन थियो, त्यो सनस्क्रिनको नाम पनि हेर्न पाएन। अघि भन्नु पर्दैन।
सो गाइज अब एकपल्ट तपाईँहरूलाई हाम्रो खाँदबारीको भ्यू देखाइदिन्छु। अनि हामी सबैभन्दा फर्स्टमा हामी आएको ठाउँबाट ल, यताबाट हामी आएको होइन।
भयो भयो
अनि यो के हो, यो होटल हो कि के हो?
भयो।
यो ठुलो
अँ यो होटलै होला, के होटल हो मलाई थाहा छैन, खासैमा भन्नुपर्दा चाहिँ होइन, के हो मलाई थाहा छैन।
होटल हो कि खै के? अनि यो उँभो भनेको काउन्टरदेखि मासतिर, अनि यता काउन्टर छ, यता पनि काउन्टर छ, यता पारितिर धुपुहरू छ होइन। अनि त्यही छ। अनि खासमा भन्नुपर्दा खाँदबारीकै बारेमा पनि टोटल सबै कुरा मलाई चाहिँ थाहा छैन।
मलाई थाहा छ गाइस, मलाई थाहा
ए चाचा, होइन यो होटल हो कि होइन भन्छ, के भन्यो उसले कुरा गर्छ।
मतलब होइन कि यस्तो नि त, खाँदबारीको बारेमा मलाई थाहा चाहिँ छनु चाहिँ छ, तर कुन होटल हो, कुन पसल हो, कुन के हो भन्ने कुरा चाहिँ थाहा छैन क्या मलाई।
थाहा छैन। ल यहाँ पनि त्यही हो कि के हो, मितेरी यातायात रहेछ यता चाहिँ टक्क चट्ट।
के गर्ने हौ, जाने कि तिमी पनि बिचकोमा?
अनि अब छुट्दिएको होइन त एकजनालाई जाने नि त छुट्दैछ। ए शोभा चाहिँ, शोभालाई छोड्नु
हामी शोभालाई चाहिँ छोडेर आउनु फेरि आउँदैन होला नि त त्यो,
कहाँ आउँछ र छोडेपछि त
त्यसले फोनै उठाउँदैन किन हो।
नुहाउनु गएको छ हौ। भेटलास यसले साथीहरू आज 5 घन्टा कुरायो, 100 चोटि फोन गर्दा पनि उठाएन है।
यो कसले?
है यो मैले होला
यो कसले?
ओइ म त कति गाह्रो गरेको
आइस गाह्रो गरी आयो अरे।
हो, साथीहरूले ढिलो गरेर यहाँ दिमाग खराब भएर आज फेरि यहाँ सामान किन्नु पर्यो।
आउनुहोस् न एकपल्ट मेरो भ्लगमा।
हामी त नआउने, म त लाज
हो र साँच्चै लगाउनु
मैले साइलेन्टमा थिएछ कि त्यो गर्दाखेरि क्या।
दाइ एकपल्ट भ्लगमा।
ओहो ल हेलो, यति मात्रै होला नि
यति मात्रै
45 लाखको चस्मा लाएर है।
मोटाहरू त नि कहाँ पैसा लागिहाल्छ नि मेरो त नि भ्लग अनुहार निकाल्ने बित्तिकै
पैसा त म दिइहाल्छु नि। अनि
महँगो छु नि त, सक्छौ त अनि ऊ जत्तिकै के अरे दयाहाङको भन्दा बढी
उहाँको मोनिटाइज भइसकेको छ, पैसा त त्यतिकै छ नि त।
अर्को चस्मा किन्नु हुने पैसा दिन्छु नि त।
पानी त ल ओ मामा,
दयाहाङको जत्तिकै लाग्छ मलाई।
दयाहाङको त्यतिकै लाग्छ।
लो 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 लो
होइन मनकला चाहिँ कहाँ गयो?
मनकला गाडीमा आउँछ ल, फेरि ऊ पर छ।
कहिले कहाँ छ? ए
ओ के गाडीमा आउने रहेछ बहिनी चाहिँ?
लु तपाईँले पनि एकपल्ट।
के भन्नुपर्ने चाहिँ
खोइ अब आजको हाम्रो यो भनिदिनु न।
आज हाम्रो चाहिँ स्पेसल एउटा म्युजिक भिडियोको सुट हुँदैछ होइन, त्यसकै लागि हामी चाहिँ तयारी भएर अब हामी लोकेसनतर्फ जाँदैछौँ।
जाँदैछौँ, अघि अलिअलि त भनिसकेको छु। ल
म चाहिँ साइड क्यामेराम्यान भन न अनि
यता पनि
ए हो त नि साँच्चै, म चाहिँ आजको म्युजिक भिडियोको साइड क्यामेराम्यान होइन।
के ल ठिक छ।
तपाईँहरूले माया गरिदिनु होला हो।
साह क्यामेराम्यान,
ड्रोन पाइलट भनौँ न, कस्तो साइड क्यामेराम्यान हौ आमा,
लु जानु। ओ जाँदैछ, त्यो भ्लग बनाउँदैछ।
त्यो साइड क्यामेराम्यान काट्नु ल,
हजुर के चाहिँ भन्नु त,
के अरे Drone pilot.
ड्रोन पाइलट हौ।
Drone pilot हो अरे साथीहरू,
के गर्ने?
होइन ड्रोन पाइलट होइन, शाह क्यामेरा चालक हो क्या ऊ।
हामी जाने हो।
सह क्यामेरा चालक।
मान्छे
तात्यो क्या यो धेर तातिसक्यो, त्यो पानीले भिजाउने बेला भइसक्यो।
लु कता हो बस्नुपर्ने हामी?
को को बस्ने लु, हामी सेवाङ दाइ बसिहाल्छु।
यता छौँ हामी यत्तिकै धेरैजना, दुखी डाँडासम्म आउनु चाहिँ
कहिले आउँछौँ नि हामी?
भरे एकछिनतिर।
एकछिनमै।
म त के पो सोचिरहेको थिएँ भने नि, तँ म सायद मनकलाको कतै डुल्नु तैँले लगेको हो कि भन्ने पो
के सोचिरहेको थियौ? कसले लान्छ जस्तो लागेको थियो अनि मैले लगेको भयो यो।
भनिरहेको थिएँ। जानु एकजना।
कहाँ छ त मसँग त्यो मुला कारेर लिएको, उनीहरूले उता गाउँबाट लिएर आएको रहेछ।
ए म त लु बस, कता कता बस्नु हुने बस्नु न,
यो त धुनुपर्ने हो।
पो डिलिभरी गर्दै बेबी आएको छ नि त।
यता बसाउनु। लु बस्न त कता बस्न त भए
छैन।
छिटो गर्ने। हामी छौँ अहिले यो हाम्रो तुमलिङ टारमा। म बोलेको नसुनिनु सक्छ। मेरो त आँखा यस्तो झिम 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 भयो।
भरे आउँदा पुग्छ क्या त?
झन्डै झरेको। कस्तो
त्यता होइन हौ, माथिल्लोमा हौ, त्यो डिजेल हो, त्यो डिजेल हो क्या।
हामी एकदमै पेट्रोल हाल्नुपर्ने ठाउँमा। म चाहिँ झरेर एउटा फुल टिप्न चाहन्छु।
मेरो नि अलिकति हाल्नु।
अहिले त ल ल ल फुल टिप्दैछु म चाहिँ साथीहरू।
हत तरिका यार, टोपी खसिने भयो हौ।
म काइँयो पाएन साथीहरू, काइँयो मैले बिर्सेर काइँयो किन्नु खोजेको, तुमलिङभरि घुमिसक्दा नि भेट्दैन त। के हो ए आज चाहिँ बजार हो कि यहाँ चाहिँ पाउन सक्छ कि भन्ने ठुलो आशा लिएर हामी भित्र छिर्दैछौँ।
ऊ बजार कहाँबाट जानु हो अब? निस्किनु चाहिँ कहाँबाट हो?
यहीँ रोक्नु त, म यहीँ किनेर घुमेर आएर तुमलिङ बजार म पनि भ्लग बनाउनु पाएँ। My God, भेट्यो भेट्यो, अब चाहिँ फिक्स। तुमलिङभरि काइँयो दिन्न, काइँयो।
उयो यो केही छ यस्तो ग्लोभ्स जस्तो, उयो त्यसो भने त्यो सनस्क्रिन कसरी हो? एकचोटि मात्रै युज गरे नि हुन्छ।
अलिक सस्तोवाला लानु।
ए म त मलाई पो भन्नुभएको नि।
ग्लोभ्समा ठिक हुन्छ हौ, तर उस्तै त हुन्छ होला। पसिनै पसिना
सनस्क्रिन किन्न यहाँ
कसरी यसलाई?
म छु। अनि ऐनामा
फेरि यो त ठुलो रहेछ नि त। तपाईँ युज गर्नुहुन्छ यस्तो?
कुन हो?
यस्तो
जोया? होइन, मेरो त यो हो।
अनि
यो त राम्रो हो नि त।
आजको भ्लग त एकदमै लामो हुन्छ होला, तर यो चाहिँ हाम्रो तुमलिङ बजार। तुमलिङको एरियामा तपाईँहरूलाई देखाइदिन्छु ल। ल भन्दा पनि हामी सधैँ नै हिँड्ने चाहिँ माथि हो होइन, ओ यहाँ माथितिर छ। अनि यता त म त खासै झरेको पनि छैन। मनोकामना यताबाट जान्छ नि, अँ यताबाट मनोकामना एयरपोर्ट यहाँ पर साथीहरू।
एयरपोर्ट यहाँ पर,
म चाहिँ त्यति धेरै मजाले थाहा छैन है कहाँ
मनोकामना हस्पिटल यहाँ, यहीँ, अनि उहाँ एउटा उहाँ त्यो हस्पिटल
यता तुमलिङ एयरपोर्ट। साथीहरू म भित्र पसेको छुइनँ है फेरि अहिलेसम्म।
उहाँसम्म मात्रै जानु बाइकमा।
यहाँ चाहिँ रहेछ नि त। लट्टा कपालको लट्टा भरिदिँदैछ साथीहरू।
ल ल फाइनली हाम्रो लोकेसनमा आइपुगिसकेका छौँ। हाम्रो ब्युटिसियनले चाहिँ हाम्रो अझको मेन मोडललाई चाहिँ यसो होइन अब राम्री बनाउनको लागि जसोतसो मिहिनेत गर्दै हुनुहुन्छ।
राम्री बनाइदिनु होला। यहाँ फेरि
ल अब हाम्रो ब्युटिसियनको हेल्पर बहिनी होइन, ल ठिक छ। हाम्रो एउटा यहाँ फुटेज छ सानो, त्यही भएर हामीले यहाँ ब्रेक गरेको छौँ। अझको मेन हिरो फेरि।
नसकिने भयो। ल हाम्रो यता डाइरेक्टर अनि क्यामेरा पर्सन अनि यातायात प्रणालीका प्रोप्राइटर
सञ्जय
Sanjay Rai, camera person Khewang Newang, director
यातायात व्यवस्थापकमा त नाम त टन्नै नआउने भने।
टन्नै आउँछ।
ए भाइ, यो क्यामेरा उता सेट गर।
एकछिन है, यसलाई त अझै अघि नि बाटोमा थिएर यस्तो गाली गर्नै पाएको छैन क्या, अझै मनकलाले भेट्नै बाँकी छ यसलाई। 10
त्यसलाई भेट्यो भने त्यसलाई म फर्काउन जानेको छु।
मैले हिजै भनेको 10 बजी हिँड्ने ल भनेर ठ्याक्क 10 बजी गर्दा फोन गरेँ, नाडै मन्नु आउन जाँदैछु। ल ठिकै छ त्यो पनि। भरे त के छ हो।
ब्युटिसियन हुनुहुन्छ साथीहरू यता के अरे आजको मेन
म पनि भ्लग नै बनाउँछु।
सलिना राई भन्ने।
सलिना राई।
मोडल नभन्नु न फेरि।
तपाईँको नाम के?
मेरो शोभा।
शोभा। यताको परिचय पाऊँ?
मोडल कि मादल?
What is your father producer name?
म चाहिँ के अरे युट्युबमा चाहिँ हाल्दिनँ, म चाहिँ टिकटकर हो होइन, टिकटक।
युट्युबमा पनि राम्रो छ भ्युज तिम्रो।
सामानहरू चाहिँ एउटा क्यामेरा लिएर आयो भन्नुहुन्छ होला, हाम्रो सामान भनेको चार पाँचवटा फिल्म एकै दिनमा
खै कति हो?
यो त खाली भइसक्यो होइन।
टन्नै छ सामानहरू अझै अर्को
त्यो छ साथीहरू है। अनि
अझै यसलाई गाली गर्नु पुगेको छैन, अब यहाँ दाइहरू पनि हुनुहुन्छ।
आज चाहिँ हाम्रो सलिनाको भिडियोको लागि रहेछ होइन, मलाई चाहिँ तर झुक्काएर ल्याएको छ।
बाँच्यो यो। झुक्काएर चाहिँ होइन कि
संस्कारी सोझो केटाहरू।
झुक्काएर एकदम तिनजना डुल्नु जाने होला सोचेर एकदम म चाहिँ आएको थिएँ।
अन्त
भरे मान्छेको भिड देख्दा चाहिँ म सक्ट भइ निस्केँ।
अहिलेसम्म प्यानिक भइरहेको
यहाँ चाहिँ मेरो आइफोनमा चाहिँ देखाउँदा छ झन्डै झन्डै।
आमा।
अनि तपाईँको आइफोन होइन?
चर्केको फेरि अलि शीतल।
क्यामेरा चाहिँ आइफोनको लाउनु भयो कि के भने।
ए होला। ल यो हामी दुखी डाँडादेखि यता यो ठ्याक्कै यो ठाउँको नाम के हो?
केवा खोला।
केवा खोला छौँ है, त्रिवेणी अरे। त्रिवेणी यहाँ मिसिएको छ।
त्रिवेणी छ नि त यहाँनिर सभा अरुण।
ए त ऊ। हो रहेछ साथीहरू।
के भयो पिकनिक स्पटमा त यो त।
फाइनल्ली रुखी डाँडा यही हो, यहीँ छोड्नुपर्छ।
ड्रोन सुट अरे के
यहाँदेखि उधो।
ओफ साथीहरू, यो त गर्मीले त।
झन्डै भोमिटै गऱ्यो हौ अझ यार।
तपाईँ चाहिँ यस्तै हो सधैँ?
कहाँ यस्तो हुन्छ?
अनि
भोमिट झन्डै गऱ्यो अहिले काका
कहाँ
ओ भान्जा
मनकला मनकला हो कि भन्छु, फेरि होइन कि भन्छु।
तिम्रो आउने टाइम चाहिँ कहिले हो भन्न थालिसक्यो सीमा साला।
ए, पानी छ हो दिनु दिनु।
पानी छ तपाईँहरूकोमा? ल एक बोतल दिनु।
एकदमै चिसो।
यस्तो बिस्कुटीमा हिँड्दा पनि भोमिट गर्ने मान्छे भेटियो हौ।
त्यस्तो चाहिँ होइन क्या, सट्टै हक्सिन गर्नु भएको ठ्याक्कै मुखमा छिर्दियो क्या।
यो छ हामी आइपुगेको छौँ।
रुको जरा।
मजाले मैले भिडियो बनाउँदै थिएँ, यस्तो मजाले भिडियो बनाउँदै
सुन्नुहोस् है अब रेडियोको कुरा, रेडियो नेपालको कुरा सुन्नुहोस् है।
यस्तो मजाले भिडियो बनाउँदै थिएँ, मलाई एकै कलले मेरो मुड यस्तो अफ बनाइदियो।
यहाँ एकछिन ड्रोन सुट अरे हौ।
अर्को पनि एउटा दिनु न पानी।
यहाँ ड्रोन सर्ट, ड्रोन सर्ट, त्यो बाइक नघुमाऊ है।
हामी पानी किनेर खाने काम गर्दैछौँ।
त्यो बाइक उतै निकाल्दा
यहाँनिर शोभा भइरहेछ।
बेसन पानी खाइसक्यो, छिटो यहाँ आएर पैसा तिर यार।
तलतिरको जस्तो देख्दैछु। बाटो एकदमै यस्तो छ, तर मेरो दुईवटा हात छ, एउटा हातले समाउँछु। अघि नै आइसक्नु भएको छ। पानी पानी नल्याइ आउनु भएछ।
भान्जा अझै एकजना अर्को रहेछ हौ।
खै मनकला चाहिँ हो है।
मन कला त माथि पो छ त।
ल यही हो नि त दुखी डाँडा चाहिँ, दुखी डाँडाको दर्शन हो साथीहरू। के हो भने म पनि आइपुगेँ त दुखी डाँडा।
यसको नाम चाहिँ के आउँछ?
शोभा पनि आइपुग्यो।
दुखी डाँडा त दामी बबाल पो रहेछ त।
दुखी डाँडा आएर तर हामी त हाँस्दैछौँ है।
दुखी डाँडामा सुखी मान्छेहरू।
दुखी डाँडामा सुखी मान्छेहरू यता हुनुहुन्छ।
सुखी मान्छेहरू हामी छौँ।
हजुर।
अल्छी लागिरहेको छ।
ओइ फोटो तर तेरो पहिला भिडियो गरिसक नि।
क्यामेरा फिट गरौँ न छिटो।
ओइ विपिन आऊ छिटो।
ए विपन पो हो त्यहाँ त्यस्तो गर्नुहुने त।
यस्तो झ्याली गर्नुहुने त।
के के भन्नु लाउने हो म त फिट गरिसकेँ होला भनेको त।
अनि यो क्यामेराम्यान सायद क्यामेराम्यानै तल छ।
ओइ विपिन ओइ, तेरो जागिर चोइट पार्नुपर्ने हो।
ल हामी चाहिँ आइपुगिसकेको छौँ।
लोकेसन
अनि यहाँ
यहाँ पर्दैन, यतै यतै एउटा त्यहाँ एउटा।
छिर्के लगाइदिन्छु ल।
के गर्ने? ए
ब्रेक छ है, ब्रेक छ।
खै आउँदैन आउँदैन भन होइन।
बाइकको जस्तो होइन है ल म त ब्रेकै बिर्सेछु नि।
यता चाहिँ फेरि यो हाम्रो अरुण अरुण ल मिसिसकेको अरुण अरे है साथीहरू।
मिसिसकेको अरू
अरू छ भयो भने चाहिँ
म चाहिँ फेरि अरूलाई सोध्ने धेरै नै बानी छ है, आफूलाई नआएर के पो हो भन्ने चलन छ पाइन्छ होइन।
नआएको बेलामा त कहाँ नसोध्नु। लु यहाँ त फोटोहरू पो एक दुईवटा खिच्नु पर्ने होला त।
फोटोहरू खिच्नु होला कि, तर मेरो फोनमा चार्ज पो फेरि 25%हरू छ कि अन्त त।
तिम्रो तिम्रो फोनबाटै तिम्रो फोन। यता हाम्रो होइन आजको हिरोनी चाहिँ एकदमसँगले पानी खाँदैछ हो।
पानी खाँदैछ है साथीहरू। शोभाको कुरा बिल्कुल भी नै सुनिएगा प्लिज।
हिरोनीलाई चाहिँ होइन टक्क मैले तयार गरिदिएको थिएँ, तर मलाई एउटा धन्यवाद पनि दिएन होइन।
अब म कम्चल राम्ररी भएको छैन।
कम्ता राम्ररी बनाइदिएको छु मैले,
ए ल फेरि ल यस्तै।
यस्तो राम्ररी बनाइदिएको, तर मलाई धन्यवाद पनि दिएन होइन हिरोनीले। कस्तो लागिरहेछ आज
अघि मैले खुट्टा झारेँ
आज तिर्खा लागिरहेछ।
भिडियो सुट गर्दाखेरि, कस्तो लाग्यो?
अहिले त ढुकढुक लाग्दै थियो, अब झन् के हुने हो।
बेस्ट अफ लक, एकदम राम्रो गर्नु, you can do it.
अनि उनले त अनि भिडियो बनाउनु आएछ त।
Thank you so much.
यो मैले राम्ररी बनाइदिएको परिश्रम खेर नजाओस्, फेरि हानिहाल्ने यहाँ।
पानी खाने? अर्को भिडियोमा फेरि पिङ्की ए शोभालाई नै ब्युटिसियन। ल अब यस्तो भएपछि त मेरो भ्लगमा त कपिराइट त फ्याट्टै अनि आइहाल्छ, त्यही भएर मैले चाहिँ मारेँ है। अनि अहिले चाहिँ हामी रिटर्न भइसकेको छौँ होइन। दाइले भनिदियो हेर्नु एकपल्ट, मेरो भ्लगमा दाइ बोलिदिनु हुँदा कस्तो सुनिँदो रहेछ।
हेलमेट खोल्छु नि त।
त बोल्नुहुन्छ र त ऊ त्यो पर क्लच तानिहाल्नु न पुरै।
क्लोज होइन, ब्रेक हो।
त्यही त,
हामी चाहिँ यो गीतको सुट गऱ्यौँ
त्यो एफएममा जस्तो बोल्नु पऱ्यो क्या।
बुद्धि विवेकले भ्याएसम्म। अहिले चाहिँ हामी यहाँ यो दुखी डाँडाको सुट चाहिँ सकेर, यहाँको टेकहरू चाहिँ सकेर अरू टेकहरूको लागि खाँदबारी फर्किन लागेका छौँ। हाम्रो विशेष गरी डाइरेक्टर यता देशन सर, हाम्रो भ्लगर आफै मोडेल यता के अरे एमओयु के अरे
आर्टिस्ट
एमयुए, यता हाम्रो ट्राभल होइन ट्रान्सपोर्ट पार्टनर यातायात।
म चाहिँ यो गर्मी लागेर हिँडेको, मेरो चाहिँ काट्ने हो।
अनि हामी चाहिँ फाइनल्ली यहाँको चाहिँ सर्ट सकेका छौँ। हेरौँ कस्तो हुन्छ अब।
हिरोको इन्ट्री।
पछाडि न पछाडि अलिक पछाडि आएर
एकदम हाम्रो सलिना चाहिँ एकदम मार न हौ म बोल्दैछु यार, मार न हौ म बोल्दैछु यार, कस्तो यार।
ल
ए अगाडि जाऊ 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 अगाडि जाऊ।
अहिले झर हुन्छ मारेर
त्यसो भए लु बोले सुनिएन क्या, अफै गर्न मिल्दैन।
बस्नु न बस्नु, त्यो चाहिँ अफ चाहिँ गरिदिनु न हो र। ए
यहाँ त्यही भएर दुःख पाइरहेको छु। फाइनली यो चाहिँ एकचोटि अफ गरेपछि ब्याट्री सकेपछि
लु जाउँ परबाट त्यो एउटा त्यो
होइन, दाइको कुरा सक्नु न, यहाँ भन्नै बाँकी छ दाइको कुरा।
मेरो कुरै सकेन यार।
सुनिन्छ।
हाम्रो सलिना चाहिँ एउटा रिमोट एरियाको भ्लगर हो। हाम्रो उमेरले बहिनी र चिनेको हिसाबले पनि बहिनी, तर साइनो केलाउँदाखेरि मेरो छ्यामा पर्नुहुन्छ भन्ने कुरा साइनो केलाइएको छ होइन।
हजुर
एकदम सबैले सपोर्ट गरिदिनु होला। एउटा लेडी भ्लगर होइन, फ्रम इस्ट नेपाल सङ्खुवासभा।
यहाँ
यो चाहिँ एकदमै भविष्य राम्रो छ होइन, एकदमै राम्रो गरिरहेछ। सबैले सपोर्ट गरिदिनु होला। सब्सक्राइब गर्दा तपाईँको पैसा जाँदैन, तपाईँले लाइक कमेन्ट सेयर गरिदिनु होला, सबैजना जोडिनु होला, निरन्तर हेरिदिनु होला।
जाँदैन हो, पैसा जान्छ,
Thank you.
मेरो पनि त्यही भन्न चाहन्छु।
पैसा जान्छ जस्तै गर्नुहुन्छ क्या साथीहरूले। सो गाइज, शोभा खोला बिस्तारै नि, शोभा खोलाको चाहिँ दर्शन है मेरो भ्लगमा फर्स्ट टाइम।
पछाडि जानु नागरिक चासो
नागरिक चासो खेवाङ मेवाङ दाई नचिन्ने मान्छे सायदै कमै हुनुहुन्छ होला खाँदबारी एरिया प्लस अरू छिमेकी जिल्लाहरूमा पनि। खाँदबारी एफएममा नि काम गर्नुहुन्छ छिटै पो?
उहाँहरूको फाल्टै छ नागरिक।
ए फाल्टै नागरिक चासो छ अरे। सो पहिला पहिला त मैले त खाँदबारी एफएममा सँगै सानो भए पनि काम गर्ने मौका पाउँदाखेरि चाहिँ यति धेरै खुसी भइरहेको छु साथीहरू। भ्लगहरू चाहिँ साथीहरू त्यति धेरै बनाउनु चाहिँ पाइनँ, अनि अब छोटो छोटो छ, तर थोरै भयो भन्दा भन्दा पनि आधी घन्टासम्मको त भइ नै हाल्छ। अगाडि दाइहरू हुनुहुन्छ, शोभा चाहिँ निकै अगाडि गएछ। पेट्रोल पम्प लिएर आइपुगिसक्यौँ गाइज।
पछाडि छोडिसक्यो शोभा भन्ने मान्छे चाहिँ।
पछाडि छोडिएको छ अरे साथी चाहिँ, शोभा भन्ने मान्छे चाहिँ। आमा हावाले हानेर आएको साक्क, त्यही माथि घामले यो गाजल के भएको फेरि बिजोग भइरहेको छ। अनि फोनमा चार्ज पनि छैन।
ल गफ गर्दै आउने, गफ गर्दै आउने, हेर हेर उतै गफ गर्दै।
आयो आयो, उता हेर्ने, केटीलाई हल्का हेर्ने, गफ गर्ने, अनि त्यो
तिमी खेलौ न भन्ने कि फेरि।
हो त्यहाँ सर्ट त्यहाँनिर हल्का तानेर ल्याउने होइन, सर्ट त्यहाँ हो, चट्टै गयो बस। हो एकछिन त्यतिको बस यति ल।
सर्ट।